अब बिहा गर्नेहरूलाई एकदमै धेरै शुभकामना, उहाँहरूको जिन्दगी सफल रहोस्, त्यति नै हो। गर्न हुँदैन, गलत भयो जस्तो लाग्छ। त्यही छोराछोरीको भएको घरमा अर्की महिला भित्र आउँदाखेरि गलत भयो। त्यो छरछिमेकीहरूले चाहिँ के भन्छन्, हिजो मैले बनाएको घरमा मलाई त्यो घरबाट निकालेर अर्की महिला भित्र आउँदाखेरि छिमेकी अरू पब्लिकले त ल उहाँ एक्लै थियो बिहा गरौँ भन्ला, तर त्यो छरछिमेकी मेन चाहिँदा छिमेकीको घर जोडिएका छन्, त्यो एरिया चाहिँ मैले बनाएको बस्ती हो। अनि छिमेकीको अगाडि चाहिँ कसरी शिर ठाडो पारेर हिँड्ने होला। अब ती लेडिजलाई चाहिँ अरू कतैतिर पुरुष पाउँदैनन् र अर्काको श्रीमानसँगै आउनु पर्ने होइन, ए अर्काको छोराछोरीको बाउसँगै।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। यस्तै यस्तै नयाँ नयाँ न्युज फलोअप रिपोर्टहरूको साथमा यहाँहरूमाझ पुनः उपस्थित भइसकेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, चर्चित हास्य कलाकार मनोज गजुरेलले दोस्रो विवाह गरेका छन्। उनले न्याय सेवा अधिकृत मन्जु पोखरेलसँग सोमबार विवाह गरेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस र तस्बिरहरू राख्दै गजुरेलले आफूहरू विवाह बन्धनमा बाँधिएको जानकारी दिएका हुन्। मनोज र मन्जुले भक्तपुरको डिलेश्वर मन्दिरमा विवाह गरेका हुन्। दोस्रो विवाह गरेको मनोजको पहिलो विवाह 4 वर्ष अघि सम्बन्ध विच्छेद गरेका थिए। पहिलो श्रीमतीका एक छोरा र एक छोरी रहेका छन्। सामाजिक सञ्जालमा आफ्नो बारेमा काल्पनिक समाचार नलेखिदिन सञ्चारकर्मी पत्रकारहरूलाई आग्रह समेत गरेका छन्। उनले भनेका छन्, मेरो लामो वैवाहिक जीवन 4 वर्ष पहिले कानुनी रूपमा टुङ्गेको थियो। त्यस यता छोराछोरीको एकल अभिभावक भएर बसिरहेको थिएँ। जीवन यात्राको दौरानमा आत्मीय साथको आवश्यकता हुनु स्वाभाविक नै हो। त्यसैगरी मेरा बाबु नानीको शिक्षा, स्वास्थ्य र भविष्यको बारेमा संवेदनशील हुनु पनि जरुरी थियो। यी दुवै अवस्थामा साथ दिने सहयात्रीको अभाव समय क्रममा बाबु नानीको आग्रह पनि यस्तै आउन थाल्यो। यसै क्रममा नेपाल सरकारको न्याय सेवाकी अधिकृत मन्जु पोखरेलसँग मेरो चिनजान भयो। बिस्तारै घनिष्ठता बढ्न थाल्यो। एकै खालको परिवेश र उस्तै खालको भोगाईबाट गुज्रिरहेका हामी अन्ततः विवाह गर्ने निर्णयमा पुग्यौँ। एक अर्काको जिम्मेवारीलाई साझा जिम्मेवारी मानेर पुरा गर्ने बाचा गर्यौँ। अगाडि आइपर्ने दुःख सुखलाई मिलेर स्वीकार र प्रतिकार गर्ने सङ्कल्प लिएका थियौँ। मनोजले यस निर्णयमा पुग्नु बाबु नानीहरूको सुझाव र सहमतिले पनि आज हामीले विवाह गर्नु परेको बताएका छन्। दर्शकवृन्द, सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई मेरो व्यक्तिगत जीवनका बारेमा काल्पनिक समाचार नलेखिदिनुहोला। मन्जुजीको इज्जत र प्रतिष्ठामा आँच आउने अमर्यादित समाचार नबनाइदिन आग्रह समेत गरेका छन्। हाम्रा सन्तानको सुख र शान्तिको लागि ट्रोल र भिडियो नबनाइदिन आग्रह समेत गरेका छन्। कसैको निजी जीवनको बारेमा काल्पनिक समाचार बनाउने, विगतको जीवन, वर्तमानको विवाहको बारेमा गलत समाचार नफैलाइदिन सम्पूर्ण मिडियाकर्मी पत्रकार मित्रहरूलाई आग्रह अनुरोध समेत गरेका छन् मनोज गजुरेलले। दर्शकवृन्द, हामीले दिएको जानकारीप्रति यहाँहरूलाई कुनै सल्लाह सुझाव भए तलको कमेन्ट बक्समा जस्ताको तस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै यस्तै नयाँ नयाँ न्युज फलोअप रिपोर्टहरूको साथमा पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस जानकारीबाट छुटिन चाहन्छु। हवस् त, धन्यवाद।